तपाईँहरू सबैजना यहाँनिर हुनुहुन्छ, हामीलाई धेरै खुसी लागेको छ।
We are going to have God's word about the last days.
हामी अन्तिमको समयहरू, अन्तिमको दिनहरूको विषयमा परमेश्वरको वचनबाट हेर्दैछौँ।
The book of Revelation, chapter 21, verse 22 says,
र प्रकाशको पुस्तक 21को 22ले यसो भन्छ,
"But I saw no temple in it,
मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ,
for the Lord God Almighty and the Lamb are its temple."
किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ।
One day, God Himself will be our church.
एक दिन एक दिन परमेश्वर आफै हाम्रो भेला हुने मण्डली चाहिँ उहाँ नै हुनुहुनेछ।
Our tabernacle,
हाम्रो भेट हुने पाल, हाम्रो मन्दिर भनौँ,
our temple, we will live with Him.
हामी उहाँ सँगसँगै बास गर्नेछौँ।
The privilege that Adam and Eve forsook,
र आदम र हब्बाले त्यो मौका पाएको थियो, तर पछि गएर गुमाउनु पर्यो, उनीहरूले त्याग्यो।
that day is coming back.
तर त्यो दिन अब फर्केर हाम्रो लागि आउँदैछ।
And we are in the last days before that happens.
अनि साँच्ची नै त्यो हुनुभन्दा अगाडिको अन्तिम दिनहरूमा हामी बाँचिरहेका छौँ।
And so we're going to study the last days.
र त्यही कारणले गर्दा अन्तिमका दिनहरूको बारेमा हामी अध्ययन गर्नेछौँ।
And how are we going to study the last days?
अब अन्तिमका दिनहरूको विषयमा हामीले कसरी अध्ययन गर्नेछौँ भने,
We're going to use Hebrew interpretation tools.
र हिब्रू अनुवाद गर्ने ती साधनहरू जो छ त्यसलाई प्रयोग गर्दै हामी अन्तिम दिनको अध्ययन गर्नेछौँ।
So you have in your notes,
तपाईँले यो नोट्समा पाउनु भएको छ।
okay? Many people like to talk about what Jesus said about the last days.
अन्तिमको समयहरूको विषयमा येशूले के भन्नुभयो भनेर वचन दिन मानिसहरूलाई सिकाउन बडो मनपर्छ।
Matthew 24 is very famous.
अनि Matthew 24 बडो फेमस, सबैजनाले कुरा गर्ने नै त्यहीँबाट हो अन्तिमको दिनहरूको बारेमा।
But the same thing in Matthew 24 is also repeated in Mark 13.
तर मर्कुस 13मा पनि मत्ती 24मा जे लेखेको छ त्यही कुरो दोहोरिएको छ।
And the same thing is in Luke 21.
अनि लुका 21मा पनि त्यही कुरो दोहोरिएको छ।
And the same thing is John chapter 2 and John chapter 14.
अनि यूहन्ना 2 र 14मा पनि उही कुरा नै दोहोरिएको छ।
Why?
किन?
Why did God repeat something in the four Gospels again, the same thing? Why?
अनि किन होला परमेश्वरले चारैवटा सुसमाचारमा चाहिँ यो कुरोलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइकन भन्दै हुनुहुन्छ?
It's because there are four levels of understanding God's word.
किनभने तपाईँलाई थाहा छ, परमेश्वरको वचनको बुझाइको तह पनि चारवटा लेभलको छ है त।
One first is the basic level.
अनि पहिलो चाहिँ मान्छेले सट्ट वचन पढ्ने बित्तिकै त्यसको आधारभूत है, त्यसलाई आधारभूत स्तर भनेर भनौँ, पहिलो बुझ्ने तरिका चाहिँ त्यो हो।
In the book of Mark.
मर्कुसको पुस्तकमा चाहिँ सट्टै हेर्ने बित्तिकै मान्छेले साधारणतः बुझ्ने एउटा आधारभूत स्तर चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, प्राथमिक।
The first book of the New Testament that was written and was given to people was the book of Mark. Matthew was second.
वास्तवमा नयाँ नियममा लेखेर मानिसहरूलाई पढ्नको निम्ति दिइएको पुस्तक चाहिँ पहिलो चाहिँ मर्कुस थियो। अनि मर्कुस पछि चाहिँ वास्तवमा मत्ती हो।
So you may say, why is Matthew then first in our Bible?
अनि तपाईँलाई लाग्ला त्यसो भएदेखि हाम्रो नयाँ करारमा मत्तीलाई पहिला किन प्राथमिकता दिइयो त जस्तो लाग्ला।
Because Matthew is connected to all the prophecies in the Old Testament.
मत्तीलाई पहिला राख्नुको कारण चाहिँ मत्ती रचित सुसमाचार चाहिँ पुरानो नियममा भएको जति पनि अगमबानीहरू छ त्यो अगमबानीहरूसँग जोडिएको भएको कारणले गर्दा चाहिँ उसलाई त्यहाँनिर फर्स्टमा राख्ने भनेर चाहिँ निर्णय गरिएको हो।
Why did they do that?
किन त्यसो गरे उनीहरूले?
So that all the people in the world can know that Jesus is the prophesied Messiah the Old Testament.
अनि यो कुरो गर्नुको कारण पनि संसारका मानिसहरूले, बाइबल पढ्ने व्यक्तिहरूले बुझुन् कि येशू चाहिँ पुरानो नियममा जति पनि भविष्यवाणी गरिएको थियो उही नै परमेश्वर देहधारी भएर आउनुभएको हो भनेर चाहिँ बुझोस् भनेर चाहिँ मत्ती रचित सुसमाचार चाहिँ पुरानो नियमको थुप्रै अगमबानीहरूसँग सम्बन्धित र जोडिएको भएको कारणले गर्दा चाहिँ पहिला नयाँ नियममा उसलाई पहिलो स्थान दिएको हो।
He is not Shaktiman from India and Superman from America.
अनि येशू चाहिँ इन्डियाको शक्तिमान र अमेरिकाको सुपरम्यान होइन,
He is a Jewish Messiah
उहाँ चाहिँ यहुदी मसीह हुनुहुन्छ, जो चाहिँ यहुदी जातबाट नै आउनुभयो।
who came from the Jews, who came from Israel, the Israel who was faithful to God.
अनि इजरायलबाट उहाँ जन्मिनुभयो। कुन चाहिँ इजरायल भन्दाखेरि चाहिँ जो चाहिँ परमेश्वरसँग विश्वासयोग्य थियो त्यो इजरायलबाट चाहिँ उहाँ आउनुभयो।
So your white paper, this is our map for this week
तपाईँले पाउनुभएको यो सेतो कागज र यो हप्ता हामीले कहाँ जाँदैछौँ, के पढ्दैछौँ भन्नाले त्यसको मानचित्र चाहिँ यहाँ छ है त।
regarding the last days.
अन्तिमको दिनहरूको बारेमा कुरा गर्दा
Before Jesus and the Father and the Holy Spirit is our temple and we live with him,
येशू ख्रीष्ट परमेश्वर पिता र पवित्र आत्मा हाम्रो मन्दिर बनेर हामी उहाँसँगै बास गर्नुभन्दा अगाडिको समय यो अन्तिमका समयहरू, अनि अन्तिमका दिनहरू चाहिँ यी दिनहरू हुन्।
these are the last days. The last days started when the
अनि अन्तिमको दिनहरू चाहिँ अब कहिले सुरु भयो त?
prophet Joel said,
Joel अगमवक्ताले यसो भन्नुभयो,
in the last days I will pour out my spirit on all
उहाँले भन्नुभयो अन्तिमका दिनहरूमा म मेरो आत्मा सबैमाथि खन्याउने छु भनेर भन्नुभयो।
sons and daughters,
अनि छोराहरूमाथि, छोरीहरूमाथि, अनि सेवक सेविकाहरूमाथि, राजा रानीहरूमाथि
servants, kings, queens, they will all be filled with the Holy Spirit.
सबैजना पवित्र आत्माले भरिन्छन् भनेर उहाँले अगमबानी गर्नुभयो।
That happened in Acts chapter 2.
अनि त्यसको सुरुवात त कहिले भयो त? प्रेरित 2 नै भएको हो नि त, पवित्र आत्मा परमेश्वरले खनाउनु भएको।
So we are living in the last days for the last 2,000 years.
त्यही कारणले गर्दा अन्तिमका दिनहरूमा, अन्तिम समयहरूमा हामी बाँचिरहेको चाहिँ कहिलेदेखि भन्दाखेरि चाहिँ झन्डै झन्डै दुई, झन्डै झन्डै होइन, 2000 वर्ष जति भइसक्यो।
At the end of those, at these last days, when will the last days end? When Jesus becomes our temple.
हालेलुया। सुरुवात चाहिँ जब उहाँले पवित्र आत्मा खनाउनु भयो पेन्तिकोसको दिन, त्यहाँबाट सुरु भएको हो। अब यो अन्तिम दिनको अन्तिम चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ जब when Jesus,
Becomes our temple.
जब येशू स्वयं हाम्रो मन्दिर, हाम्रो वासस्थान बन्नुहुन्छ, तब चाहिँ अन्तिमको दिनको अन्त हुन्छ।
You understand?
बुझ्दै हुनुहुन्छ?
Okay, but many people, when they look at the Bible,
तर धेरैजनाले चाहिँ जब बाइबललाई हेर्छन्
they misinterpret.
उनीहरूले त्यसलाई गलत अनुवाद लगाउँछन्।
Why?
किन होला?
Because they do not use the four interpretation tools.
किनभने अनुवाद गर्ने पनि चारवटा छुट्टा छुट्टै तरिकाहरू छ, विधिहरू छ, अनि त्यसलाई नअपनाएको कारणले गर्दा चाहिँ उनीहरूले कतिचोटि गलत अर्थ लगाइ पठाउँछन्।
The first level
अनि पहिलो लेभललाई चाहिँ
of studying the last days
अन्तिमका दिनहरूको अध्ययन गर्ने पहिलो लेभल अथवा पहिलो तरिका चाहिँ यो हो,
is called the Pe level.
त्यसलाई चाहिँ पे लेभल भनेर भनिन्छ।
Pe is the Hebrew alphabet.
अनि यो पे चाहिँ के हो भन्दाखेरि चाहिँ हिब्रू वर्णमालाको एउटा अक्षर हो।
And Pe means अनि पे भन्ने शब्दको अर्थ नै यो हो mouth.
है, मुख अरे
Oh, it's a simple speech.
भनेको चाहिँ यो चाहिँ साधारण बोली।
So, for example, I say, hello,
अब उदाहरणको लागि मैले हलो भने है, जय मसीह भने, कस्तो हुनुहुन्छ भने, ए घाम लागिरहेको छ
Jai Masih, how are you? Oh, it's sunny. Oh, I am not well.
अनि मलाई सन्चो छैन।
Simple things.
अब यो चाहिँ सिम्पल साधारण कुरोहरू हो। भाषा सिक्नेले पनि पहिला यही साधारण लेभलबाट त सुरु गर्छ नि, होइन?
So the first way to look at the last days,
त्यही कारणले गर्दा अन्तिमका दिनहरूलाई अध्ययन गर्दाखेरि पनि पहिलो लेभल जो छ, जुन लेभलबाट हामी यसलाई बुझ्न सक्छौँ,
the first level is looking at what was the historical context of the Bible written.
okay, Bible लेखिँदाखेरि ऐतिहासिक त्यसको पृष्ठभूमि चाहिँ के थियो भन्ने कुरोलाई बुझ्नु चाहिँ पहिलो लेभलको है अनुवाद गराइ भयो।
See, Many times in our Nepali churches,
धेरैचोटि हाम्रो नेपाली मण्डलीहरूमा चाहिँ
they said men supposed to dress like this, women should cover their heads, men should not cover their heads, women should not speak, men should only speak. All these kind of things are there in the Nepali churches.
अब हाम्रो नेपाली मण्डलीहरूमा के छ, दाजुभाइहरूले यो प्रकारले लुगा लगाउनुपर्छ, दिदीबहिनीहरूले यसरी लाउनुपर्छ होइन, दिदीबहिनीहरूले टाउको छोप्नु पर्यो होइन, दिदीबहिनीहरू पुलपिटबाट बोल्न पाइँदैन, दाजुभाइले मात्रै वचन दिने भन्ने कुराहरू छ नि त होइन हाम्रो नेपाली मण्डलीमा।
So when we look at even the whole world,
तर यदि हामीले हाम्रो संस्कृतिलाई मात्रै नहेरेर पुरा संसारलाई यदि हामीले हेऱ्यौँ भने
when they read about head coverings and a woman speaking, they read Ephesians and Corinthians.
अब यो टाउको छोप्ने कुरोलाई भयो, दिदी बहिनीहरू वचन अब पुलपिटबाट नबोल्ने कुरोहरू, उनीहरूले कोरिन्थीलाई र एफिसीलाई है त्यहाँ के लेखेको छ त्यो कुरोलाई हेरेर यसरी बुझ्छन् है त।
So they come to me.
अनि उहाँहरूले मलाई यसरी भन्नुहुन्छ
Women need to be silent in the church.
दिदी बहिनीहरूलाई त मण्डलीमा बोल्नु त नदिनु पर्ने हो,
Women need to cover their head in the church.
अनि वचन अनुसार त मण्डलीमा चुप लाग्नु भनेको छ, टाउको छोप्नु भनेको छ।
And I ask them,
अनि म उहाँहरूलाई यो प्रश्न सोध्ने गर्छु, बाइबलमा कहाँ लेखेको छ भन्नुहोस्।
where it is in the Bible? They think I don't know the verse. I know the verse. अनि उहाँहरूलाई लाग्छ ए ब्राइन सरलाई वचन थाहा रहेन रहेछ भनेर, तर मलाई वचन थाहा छ, They open the verse.
म उहाँहरूलाई सोध्छु। अनि खोलेर देखाउनुहुन्छ, यहाँ भनेको छ, हेर्नुहोस् त यहाँ लेखेको छ, कोरिन्थीको पुस्तकमा लेखेको छ, एफिसीमा पनि लेखेको छ।
They say here, Book of Corinthians, Book of Ephesians. And I said, yes.
अनि म भन्छु हो।
Is it 1 Corinthians or 1 Nepali?
अनि तपाईँले पहिलो कोरिन्थीबाट पढ्दै हुन्छ कि पहिलो नेपालीबाट पढ्दै हुनुहुन्छ भनेर म सोध्छु, बुझ्नुभयो त?
So they said, no, it's 1 Corinthians.
उहाँले भन्नुहुन्छ होइन, पहिलो नेपाली होइन, पहिलो कोरिन्थीमा लेखेको कुरा भनेको हो।
So then you need to find out what was happening among the Corinthian women.
यदि तपाईँले पहिलो कोरिन्थीमा केही कुरो लेखेको भेटाउनुहुन्छ भन्दा चाहिँ कोरिन्थीको स्त्रीहरू कस्तो थियो, उनीहरूको बिचमा के भइरहेको थियो, त्यही कारणले गर्दा उनीहरूलाई यो लेख्न पर्यो भन्ने कुरो पहिला तपाईँले बुझ्नुपर्छ।
And I say like this again to them.
अनि फेरि म उहाँहरूलाई यसरी भन्छु,
If you take that literally about head coverings,
अब यदि तपाईँले टाउको छोप्नु भनेर लेखेको छ, त्यो कुरोलाई तपाईँले अक्षरश लिएर टाउको छोप्न थाल्नुहुन्छ भनेदेखि त मण्डलीमा दिदीबहिनी चुप लागेर बस्नुपर्छ भन्ने कुरोलाई पनि तपाईँले अक्षरश लिनुभयो, हामीलाई नै भनेको हो भनेर लिनुभयो भनेदेखि त अब एफिसीको पुस्तकले यसो पनि भन्छ,
be silent in the church. The book of Ephesians says, greet each other with a holy kiss.
अनि एक अर्कालाई पवित्र चुम्बनले अभिवादन गर पनि त लेखेको छ, हो कि होइन भन्नुहोस् त?
You didn't kiss me today.
आज त तपाईँले मलाई आएर गर्नु भएन,
Why are you not doing that?
तपाईँले अक्षरश लिनुहुन्छ त्यसरी भनेदेखि त तपाईँले मलाई त्यो अनुसार त पवित्र त गर्नु भएन, तपाईँले त्यो चाहिँ किन पालन नगरेको?
One which you like to put women under bondage, you promote that.
अब के हुन्छ भने दिदी बहिनीहरूलाई बन्धनमा पार्ने वचन मन परेको कारणले गर्दा त्यो चाहिँ प्रयोगमा ल्याउने, त्यसलाई चाहिँ पालन गर्ने।
Because we're most of the world,
किनभने सारा संसारमा के छ भने प्राय प्राय ठाउँमा
most of the pastors, leaders, they're all male.
अब प्राय जस्तो मण्डलीहरूमा पास्टरहरू, अगुवाहरू प्राय प्राय पुरुषैहरू हुन्छन्।
So the more of their teaching comes from them.
अनि त्यही कारणले गर्दा अब पुरुषकै मानसिकताले होइन, पुरुषहरूले नै पुरुषहरूलाई जे फाइदा हुन्छ त्यही अनुसारको वचन दिनुहुन्छ।
Okay? So the first level,
त्यही कारणले गर्दा पहिलो लेभल चाहिँ यो हो।
which we are going to study about the last days,
अब अन्तिमका दिनहरूको बारेमा अध्ययन गर्दाखेरि पनि पहिलो लेभल है, पहिलो लेभललाई हामीले प्रयोग गर्दै हामी अध्ययन गर्छौँ।
is the basic level,
त्यसलाई चाहिँ एउटा बेसिक आधारभूत प्राथमिक लेभल भनेर भनौँ।
the foundation level,
त्यो चाहिँ आधारभूत, त्यो चाहिँ प्राथमिक लेभल हो, त्यो चाहिँ सुरुवातको है लेभल हो।
the starting level. Okay, we're going to be looking at that through the historical context,
अनि त्यही कारणले गर्दा ऐतिहासिक तपाईँले पृष्ठभूमिलाई है सन्दर्भलाई हेर्ने,
then the grammatical context.
अनि त्यो ऐतिहासिक सन्दर्भलाई मात्रै नहेरेर त्यहाँदेखि व्याकरणात्मक सन्दर्भबाट पनि हामी त्यसलाई हेर्नेछौँ।
Yes. For example, when we look at any passage, we must ask some grammar questions.
उदाहरणको लागि तपाईँले वचनको कुनै पनि खण्डनलाई अध्ययन गर्दै हुनुहुन्छ, त्यो खण्डलाई भनेदेखि तपाईँले त्यहाँ त्यो व्याकरणलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ।
You have to ask these questions.
तपाईँले आफैलाई अध्ययन गर्दै गर्दा यी प्रश्नहरू सोध्नुपर्छ।
Who?
को,
What?
के, कहाँ, कहिले, किन र कसरी।
Where? When? Why? How? Okay? If you don't ask these questions, you'll get the wrong interpretation.
यदि तपाईँले यी प्रश्नहरू सोध्नु भएन भनेदेखि चाहिँ तपाईँले त्यो वचनको खण्डको गलत अर्थ तपाईँले लगाउनुहुन्छ।
If the passage Proverbs 31,
यदि जस्तै हितोपदेश 31लाई हेऱ्यौँ भने,
who wrote it? I'll take an interview with my wife. Now, she taught all this.
Okay,
Let's see how she taught, whether she taught correctly. Yeah?
ल है, मैले वचन दिएको अब मलाई सोध्छु भनेर भन्दै हुनुहुन्छ। हितोपदेश 31 चाहिँ कसले लेखेको भनेर,
Proverbs 31, woman, we call that, yeah?
त्यसलाई चाहिँ हामी हितोपदेश 31 अनुसारको नारी भनेर भन्छौँ। इङ्ग्लिसमा त झन् कति सजिलो है, प्रायः जस्तो क्रिस्चियन दिदीबहिनीहरूलाई प्रोभर्ब्स 31 वुमन भनेर भन्छ।
So who wrote it?
राजा लमुएलको आमाले।
Yes. So it was written by who? Very important.
त्यही कारणले गर्दा कसले लेखेको, तपाईँले कुनै पनि वचन पढ्दा यो कसले लेखेको एकदम इम्पोर्टेन्ट।
Many of us think Proverbs 31 is written by Solomon. No, his mother wrote it.
धेरैजनाले है सुलेमान राजाले लेखेको भनेर भन्छ, तर त्यो त होइन, त्यो त सुलेमान राजाको आमाले लेख्नु भएको हो।
For who was it written?
अनि कसको लागि लेखिएको थियो? लमुएलको निम्ति, सुलेमानको निम्ति।
Yes. Okay. So Solomon it was written for, but it is written by his mother.
लेख्न चाहिँ सुलेमानको लागि लेखिएको, तर लेख्नु चाहिँ उसको आमाले लेखेको।
Then when was it written?
अनि यो कहिले लेखिएको थियो?
At a time when Solomon, instead of being faithful like Adam and Eve to one wife, he didn't take that advice and he had 700 wives, 300 concubines.
Not porcupine.
Not porcupines, concubines.
Okay, कहिले लेखेको थियो? जब सुलेमान राजाले चाहिँ आदमलाई परमेश्वरले एउटा मात्र स्वास्नी दिनुभएको, तर उसले त 700 जना पत्नी, 300 जना उपपत्नी लिएर परमेश्वरको वचनदेखि बाहिर गइसकेको थियो ऊ, होइन? अनि त्यही समयमा, त्यही बेलामा लेखिएको त्यो खण्ड हो।
Holy marriage
पवित्र विवाह।
is between husband and wife.
पवित्र विवाह चाहिँ एउटा लोग्ने र एउटा स्वास्नीको बिचमा हुन्छ।
Adam and Eve, the word is basar echad, one flesh.
Adam र हब्बा है, उनीहरू दुईजना एक भए, दुई थिए एक भए है। त्यो एक हुनुलाई चाहिँ बासार भनेर भनिन्छ, बासार एकाद।
But there are other two types of marriage in the Bible.
तर बाइबलमा अरू दुई प्रकारको विवाहहरू पनि छ
The one type of marriage is Baal marriage.
है। एक प्रकारको विवाहलाई चाहिँ हाम्रो नेपाली बाल विवाह भनेको होइन है त, तर बाल प्रकारको विवाह पनि बाइबलमा छ।
Okay? And another type of marriage, I forgot the word. Do you remember the word?
Forgot.
Okay. It'll come up. So the other type of marriage is nakach marriage.
नकाश, नकाच। अनि अर्को प्रकारको विवाहलाई चाहिँ नकाच, यो बाल, यो नकाज भन्नेहरू चाहिँ हिब्रू शब्दहरू हो। त्यो प्रकारको विवाहहरू पनि छ बाइबलमा।
One is, if you don't marry me, I'll commit suicide.
अनि एउटा चाहिँ बाल प्रकारको विवाह भनेको होला सायद, त्यो चाहिँ मसँग बिहे गरेनौ भने म आत्महत्या गर्छु भनेर चतुराई प्रयोग गर्ने, अथवा भागेर बिहा गरौँ है, कोही मान्दैन, कसैले सहमति दिँदैन, बरु भागेर भए पनि बिहा गरौँ।
Let's run away and get married. Another type of marriage,
अनि अर्को प्रकारको विवाह नकाच प्रकारको विवाह भनेको चाहिँ एकदम चलाखीपन प्रयोग गर्नु वैवाहिक सम्बन्धभित्रै पनि
nakach marriage, is manipulating. Women, they will look at one man, run after them.
है। दिदीबहिनीहरूले कुनै पुरुषलाई मन पराएर पछि पर्नु
Okay? Don't marry that lady.
है, तपाईँको पछि पर्ने केटी भेटाउनु भयो भने, यो चाहिँ पुरुषहरूलाई सल्लाह, तपाईँको पछि पर्ने केटीहरू भेट्नुभयो भने बिहा नगर्नु।
And also men,
अनि फेरि दाजुभाइहरूलाई पनि यदि अब कुनै पुरुषले यसो भन्छ, मलाई बिहे गर,
if he comes and says, marry me, I'll do this, I'll do that, I'll do that for you.
म तिम्रो निम्ति यो गरिदिन्छु, यो गरिदिन्छु, म यसो गरिदिन्छु, त्यसो गरिदिन्छु है, त्यो त हावा हावा ए हावा मात्रै अरे है त्यो चाहिँ।
That's only hava, hava, oh hava, hava. Okay? What is he doing?
दिदीबहिनीले याद राख्नु, जब तपाईँलाई लोभ्याउँदै गरेको हुन्छ दाजुभाइहरूले, त्यो उसले के गरेको, त्यो पुरुषले के गरेको भने
He was all the time with the guitar
है, जहिले पनि गिटारै बोकेर मात्रै बसिरहेछ अथवा फोनमै मात्रै व्यस्त
or with his phone. Then all you will be eating from his music and phone.
है, त्यस्तो फोन मात्रै चलाएर बस्ने, गिटार मात्रै बजाएर बस्नेले चाहिँ तपाईँलाई गीत मात्रै सुनाउँछ है त, त्यो बाहेक अरू केही पुरा गर्दैन उसले।
So what I'm trying to say is,
मैले के भन्न खोजेको भने
in the Bible, there are three types of marriage.
बाइबलमा पनि तीन प्रकारको विवाहहरू हामी देख्छौँ।
But that's a historical context, grammatical context.
अनि यो चाहिँ तपाईँले ऐतिहासिक रूपमा यो सन्दर्भ के थिएछ त, तपाईँले त्यो व्याकरणलाई हेर्दाखेरि पनि है यसको यो सन्दर्भ यो थिएछ र यसरी लेखेको रहेछ भनेर बुझ्नु आवश्यक छ तपाईँले वचनलाई अनुवाद गर्दा।
Then the cultural context.
त्यस पछाडि सांस्कृतिक सन्दर्भ पनि बुझ्नु आवश्यक छ।
In the New Testament, we read in Greek.
नयाँ नियममा हामी ग्रिकमा अध्ययन गर्छौँ,
But the word Christ in Greek,
तर अब ख्रिस्ट, यो क्राइस्ट भन्ने शब्द जो हाम्रो अनुवाद गरेर नेपालीमा पनि ख्रिस्ट भएको हो, अनि ग्रिकमा यो क्राइस्ट भन्ने शब्द चाहिँ मसीहबाट लिएको हो।
it comes from Messiah. The word Jesus or Jesus or Isa,
अनि युसुस अथवा येशू होइन, Jesus भन्ने शब्द, अनि वास्तवमा पुरानो नियममा त येशुवा हो नि त, होइन, बुझ्दै हुनुहुन्छ?
Jesus, is actually Yeshua in the Old Testament. Do you understand? So, if you don't understand the Hebrew context, you will misunderstand your Bible.
त्यही कारणले गर्दा अब बाइबल पढ्दाखेरि पनि तपाईँले हिब्रू सन्दर्भलाई बुझ्नु एकदम आवश्यक छ। जब हामी हिब्रू सन्दर्भलाई बुझ्दै हामी अनुवाद गर्छौँ, हामी सही वचनको अनुवाद भेटाउँछौँ।
Then the second level,
त्यस पछाडि अब दोस्रो लेभल है, दोस्रो स्तर हो।
now first level was just simple speech.
अब पहिलो लेभल चाहिँ थियो सिम्पल साधारण बोली, जसलाई हामीले पे भनेर भन्यौँ।
The second level
अनि दोस्रो लेभल चाहिँ यो हो,
is the resh level or the mind level.
अनि रेस लेभल अथवा त्यो चाहिँ दिमागी लेभल रहेछ है त।
Okay? The word over there, remez, means a hint or figure of speech or metaphor.
अनि यो रेमेज भन्ने दोस्रो लेभल रहेछ है त। पहिलोलाई हामीले पे भनेको चाहिँ दोस्रो चाहिँ, अनि त्यो भनेको चाहिँ के हो भने क्षणक है, त्यसले केलाई देखाउँछ भन्ने बुझ्छौँ हामी।
Okay? So for example, my wife is like a red, red rose.
उदाहरणको लागि अब यदि कसैले उहाँले भन्नुभयो अरे मेरो श्रीमती चाहिँ रातो रातो गुलाब जस्तै छ भनेर भन्यो भने,
My daughter who's 7, smallest daughter,
अब मेरो छोरी 7 वर्षको जो छ सानो छोरी,
she can think, how can mommy be a rose? No, a rose is there and mommy is here.
तर अब हेर्नु,
No, rose is rose, mommy is mommy.
अब उसको लेभलबाट बुझ्ने हो भने, 7 वर्षको सानो केटीको लेभलबाट बुझ्ने हो भने त उसले त बुझ्दैन नि त यो कुरो। उसले भन्छ मेरो मम्मी चाहिँ कसरी गुलाब हुन सक्छ, किनभने त्यो पो गुलाब जस्तो लागेको थियो त मेरो मम्मीलाई गुलाब भनेर भन्छ भनेर उसको बुझाइले नै त्यो बुझ्दैन नि, होइन?
So my wife is like a red rose, like a red rose, that is a simile.
अनि त्यही कारणले गर्दा मैले गुलाब जस्तै भनेको चाहिँ के हो भनेदेखि गुलाबलाई र मेरो श्रीमतीलाई मैले तुलना गर्न खोजेको, मेरो श्रीमती नै गुलाब भनेर भनेको होइन, तर तुलना गर्न खोजेको र श्रीमती मेरो यस्तो भनेर बयान गर्नको निम्ति मैले एउटा वस्तु या थोकको प्रयोग गरेको हो।
For example, Satan is called, it says he is like a roaring lion.
उदाहरणको लागि अनि अब शैतान पनि सिंह नै त होइन, तर गर्जने सिंह जस्तो भनेर उसलाई भनेको छ, होइन?
Roaring lion, not just lion, roaring lion. Like a roaring lion.
त्यही कारणले गर्दा गर्जने सिंह जस्तो,
Okay? So, he is not a lion.
तर ऊ त सिंह होइन है त।
In the Bible, there's only one lion, Lion of Judah, Jesus.
अनि बाइबलमा चाहिँ येशूलाई चाहिँ है यहुदाको सिंह भनेर चाहिँ भनिएको छ, होइन?
But Satan is like a roaring lion.
तर शैतानलाई चाहिँ गर्जने सिंह जस्तो भनेर भनिएको छ।
What is a roaring lion?
अनि गर्जने सिंह चाहिँ कस्तो त?
It is the old lion that lost all its teeth.
यो खासमा जङ्गलमा हेर्ने हो भनेदेखि चाहिँ बुढो सिंह जसको अब दाँत छैन, उसले गर्जनको मात्रै प्रयोग गर्छ त्यो।
But throughout the years, because it was roaring, its voice is the loudest of all the lions.
तर यत्रो वर्ष गर्जिने प्र्याक्टिस भएको कारणले गर्दा अरू सिंहहरूभन्दा उसको गर्जन चाहिँ चर्को र ठुलो हुन्छ, तर जुन सिंहको गर्जन चाहिँ ठुलो, खासमा उसको दाँत चाहिँ हुँदैन।
So all the lions are hungry for the deer. They want to eat deer.
अनि अब मानिलिनुहोस् उसको झुन्डमा अब सबै सिंहलाई भोक लागिरहेको छ, एउटा मृग पक्रेर पाए पनि हुने।
Eh? So the roaring lion is facing this side.
अनि के हुन्छ, गर्जने सिंह चाहिँ यतापट्टि फर्किन्छ।
The fast young lions with nice teeth, nice claws, speed are that side, facing that side.
अब हेर्नुहोस् है, अब गर्जने त्यो बुढो सिंह चाहिँ उता फर्किएको हुन्छ अरे, तर एकदमै स्पिड कुद्ने जवान सानो सिंहहरू चाहिँ फेरि यतातिर फर्केको हुन्छ है त, है दाँत भएको छ विशेष गरी।
दाँत भएको. Okay. And the roaring lion will do like this.
अनि गर्जने सिंहले चाहिँ यसो गर्छ,
He'll roar with a big loud voice. ठुलो स्वरमा ऊ गर्जन्छ, All the deers will run away
अनि त्यो सबै मृगहरू चाहिँ गर्जेको सुनेर चाहिँ भाग्छ।
at that side.
तर कतातिर भाग्छ? जहाँ दाँत भएको सिंहले पर्खिरहेको छ त्यतातिर भाग्छ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
So when the Bible says Satan is like a roaring lion,
त्यही कारणले गर्दा जब बाइबलले शैतानलाई पनि गर्जने सिंह जस्तो भनेर भन्छ,
he only tactic he has to win victory over you is fear.
तपाईँलाई डर देखाएर त्यो डरकै प्रयोगले तपाईँलाई जित्न खोज्छ उसले। उसले खासमा गर्न सक्ने केही होइन, तपाईँको मनमा डर हालिदियो, सक्यो।
Okay? So we need to understand the remez level, the hints, the metaphors, figures of speech. Otherwise, we'll literally translate it and make a mistranslation.
अनि त्यही कारणले गर्दा हामीले चाहिँ यो अब दोस्रो लेभल है, जहाँ चाहिँ एउटा छनक दिएर है हामीलाई बताउन खोजेको एउटा तर अर्कै कुरोको छनक दिएर है, एउटा कुरो बताएर अर्कै कुरोको छनक दिएको त्यो लेभल, दोस्रो लेभलको अनुवाद गराए, त्यो पनि हामीले सिक्नुपर्छ वचन अनुवाद गर्दाखेरि चाहिँ।
The third level
अनि तेस्रो लेभलको वचन बुझाइ है अनुवाद गराइ चाहिँ यो हो।
is the Dalet level. त्यसलाई चाहिँ तेस्रोलाई चाहिँ दालेत लेभल भनेर भन्दो रहेछ। Okay, this level, Dalet is the alphabet meaning door.
दालेत भन्ने पनि हिब्रू वर्णमालाकै एउटा अक्षर हो, जसको अक्षर त्यसको अर्थ के हो भन्दा चाहिँ ढोका हो।
This is the Drash interpretation tool, or many different doors, or many different books, or many different speakers, or many different things you need to research and study to get the meaning.
अब यो चाहिँ कुन लेभलको अध्ययन गरायो भन्दाखेरि चाहिँ विभिन्न पुस्तकहरू अध्ययन गरेर, विभिन्न व्यक्तिहरूको भनाइलाई हेरेर, रिसर्च गरेर होइन, विभिन्न ढोकाहरू ढकढकाएर तपाईँको निम्ति यदि उत्तर निस्किन्छ, अर्थ निस्किन्छ भनेदेखि चाहिँ त्यसैलाई रिसर्च भनेर भनिन्छ नि होइन। त्यो लेभललाई चाहिँ दालेत लेभल भनेर भनिन्छ।
For example, 666 is the Antichrist name in the book of Revelation.
उदाहरणको लागि अब हामीले प्रकाशको पुस्तकमा 666 भनेर होइन, त्यो चाहिँ अब एन्टिक्राइस्ट होइन, ख्रिस्ट विरोधीले प्रयोग गर्ने नम्बर भनेर हामीले सुनेका छौँ, हेरेका छौँ।
How do you find out the meaning of his name?
तर अब यो 666 को अर्थ चाहिँ के हो त, कसरी पत्तो लगाउने होइन?
Many, many people only read book of Revelation and then the interpretation without Drash level, they make all mistakes. त्यही कारणले गर्दा अब प्रकाशको पुस्तकलाई पनि सट्टै हेर्ने बित्तिकै मान्छेले सिम्पल तरिकाले अब यो तेस्रो लेभलको अनुवाद गराइमा उनीहरू पुगेकै हुँदैन, त्यसलाई उनीहरूले प्रयोग गरेकै हुँदैन र त्यही कारणले गर्दा उनीहरूले प्रकाशको पुस्तकलाई पनि सट्ट पढेर त्यसको गलत अर्थहरू मान्छेले लगाइ पठाउँछन्। But how many books are there in the Bible?
तर बाइबलमा टोटल कतिवटा पुस्तक छ भन्नुहोस् त?
So if you hear about certain topic like 666 in the book of Revelation, then there are 65 doors to translate that.
अब हेर्नुहोस् है, एउटा पुस्तकमा तपाईँले 666 भन्ने कुरोलाई भेटाउनु भयो प्रकाशको पुस्तकमा है।
प्रकाशकै पुस्तकमा मात्रै नखनिरहने नि, त्यहाँ त अरू पनि त छ। टोटल बाइबल त उत्पत्तिदेखि उयोसम्म त होइन, अझै 65वटा छ नि त। त्यही कारणले गर्दा तपाईँले थुप्रै ढोकाहरू ढकढकाउनु पर्छ बुझ्न खोजेको विषयलाई बुझ्नको निम्ति चाहिँ।
The Bible is not a book.
Bible एउटा किताब होइन, Bible त वास्तवमा लाइब्रेरी नै हो, त्यो त पुस्तकालय नै हो वास्तवमा।
It's a library of books. 66 books in the library.
त्यहाँनिर टोटल 66वटा किताबहरू छ एउटा लाइब्रेरीमा।
So 6, 6, 6.
अनि यदि तपाईँले यो 666 666 देख्नुभयो,
Forget about the remaining 59 books.
अब ठिक छ, 59वटा किताबलाई चाहिँ बिर्सिदिनुहोस्,
I'll just talk from Genesis.
उत्पत्तिबाट मात्रै म कुरा गरौँ।
On the sixth day, what was created?
छैटौँ दिनमा छको कुरा गर्दैछ है अहिले। छैटौँ दिनमा उत्पत्तिको पुस्तकमा के बनिएको थियो भन्नुहोस् त?
Man. What else was created?
मानिस। मानिस बाहेक अरू के बनिएको थियो छैटौँ दिनमा?
Animal.
जनावरहरू बनियो।
So what is 666?
भनेपछि 6 6 6 भनेपछि त्यहीबाट मात्रै पनि हामी के बुझ्छौँ?
Sixth day, 6.
छैटौँ दिनमा,
Then another 6, man was created.
छैटौँ दिनमा है को बनिएको थियो? मानिस बनिएको थियो।
The sixth beast was created.
अनि छैटौँ दिनमा बिस्ट अथवा जनावर पनि बनिएको।
So who is the Antichrist?
भनेपछि ख्रिस्ट विरोधी को हो त?
He'll have not human DNA, he'll have animal and human DNA mixed together.
हेर्नुहोस् है, यतिबाट मात्रै पनि हामी के बुझ्ने रहेछौँ भने एन्टिक्राइस्ट भनेर हामीले पढ्छौँ, ख्रिस्ट विरोधी आउनेछ भनेर हामी पढ्छौँ होइन प्रकाशको पुस्तकमा।
666.
ऊ चाहिँ को हुनेछ त? तपाईँ र हामी जस्तो मान्छे त होइन, उसको डिएनए चाहिँ मान्छे र जनावरको मिक्स हुनेछ है।
An example.
त्यही कारणले गर्दा उसलाई बिस्ट भनेको, ख्रिस्ट विरोधी चाहिँ ऊ हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ।
An example.
उदाहरणको लागि
Jesus healed the blind man.
येशू ख्रिस्टले अन्धो मानिसलाई निको पार्नुभयो।
Today, scientists are researching
अहिले साइन्टिस्टहरूले के अनुसन्धान गरिरहेका छन् भने,
the eagle
अब अहिले अध्ययन गरिरहेका है साइन्टिस्टहरू चाहिँ यो कुरोमा लागि परेको छ। अब चिल जो छ,
from the top, hundreds of meters ahead, very high in the sky, it can see a coin.
अब उनीहरूले अब यो थाहा पाएकै कुरो, अध्ययन गरिरहेको कुरो, त्यहाँ माथि उडिरहेको चिलले चाहिँ भुइँमा झरेको सिक्का पनि देख्छ अरे होइन।
So they said, those who are blind,
अन्त उनीहरूले चाहिँ अहिले के भन्दैछ भने अब अन्धाहरूलाई चाहिँ
let's put eagle's eyes in them.
कोसिस गरौँ है, यो मान्छेको आँखा निकालिदिउँ, चिलको आँखा दिउँ न त है, विशेष गरी अन्धालाई।
The who's blind. So blind people will say, yeah, better than no eyes.
अब
Let me get eagle's eyes.
अन्धाहरू त खुसी साथ मान्छ नि होइन। अब यसै आँखा छैन उसै आँखा छैन, कोसिस गर्दा के भयो त, अझ चिलको आँखा पाए त झनै राम्रो नि होइन।
Right now, Elon Musk, richest man in the world,
अहिले इलोन मस्क जो संसारको सबभन्दा धनी व्यक्ति हो,
he put a Neuralink computer in one person's brain inside after operation.
उसले चाहिँ अपरेसन गरेर एउटा मान्छेको ब्रेनमा चाहिँ सानो कम्प्युटर हालिदिएको छ।
He is fully crippled man.
खासमा त्यो मान्छे चाहिँ एकदम प्यारालाइज, केही नचल्ने मान्छे हो,
He put that chip over there, now he's walking.
तर उसले त्यो चिप हालिदिइसकेपछि चाहिँ त्यो मान्छे हिँडिरहेछ।
So we pray for people, they're crippled, they walk. Now science is trying to come up with walk with the computer in your brain.
अब हामीले यो हिँड्न नसक्ने मान्छेलाई प्रार्थना गरेर हिँड्न सक्ने बनाइरहेका छौँ। साइन्सले के कोसिस गरिरहेको छ, कम्प्युटर हालिदिउँ होइन, कम्प्युटर हालिदिइसकेपछि चाहिँ नहिँड्ने नचल्ने मान्छे पनि अब अहिले हिँडिरहेको छ।
Then the last level
अब चौथो लेभलको कुरा गरौँ।
is the shin level.
अनि चौथो लेभलको अनुवाद गराइ चाहिँ सिन लेभल भनेर भनिन्छ त्यसलाई।
It means teeth of fire.
त्यसको यो सिन भन्ने वर्णमालाको त्यो अक्षरको अर्थ चाहिँ दाँत कि आगो रहेछ।
When you chew the word of God,
जब तपाईँले परमेश्वरको वचनलाई चपाउनुहुन्छ, चबाउनु भनेको नै के हो?
meditate,
एकदमै मनन गर्नु,
confess it, mutter,
तपाईँले त्यसलाई गुनगुनाइराख्नु, परमेश्वरको वचनलाई मनमनै भनिराख्नु, है तपाईँले त्यो वचनलाई लिएर प्रार्थना गरिराख्नु।
pray over it. Then the mystery that is in the paper of your Bible manifests in your life.
यसो गर्नाले चाहिँ के हुन्छ? परमेश्वरको वचनमा मनन गर्नाले, त्यो वचनलाई लिएर दाबी गर्दै प्रार्थना गर्नाले, मनमा नै गुनगुनाइरहनाले चाहिँ त्यो वचनभित्र भएको रहस्यमय कुराहरू चाहिँ अब तपाईँको जीवनमा सत्य हुन थाल्छ।
Is it a break time now?
It is, I think.
It is, right? Okay.
Yeah.
We'll end with this.
हुन्छ, यो कुरोलाई भनेर हामी अन्त्याउँछौँ।
When we got married,
जब हाम्रो विवाह भयो,
next year we'll be 25 years married.
अर्को वर्ष हाम्रो बिहा भएको पनि 25 वर्ष हुन्छ।
25 वर्ष अगाडि म हनीमुनमा आयो। हनीमुन यति राम्रो थियो नेपालमा, 9 जना छोराछोरी पछि हनीमुनमै छ म। English.
So about 25 years ago, we came here on our honeymoon. The honeymoon was so good that after 9 children, we are still enjoying our honeymoon.
Yes. Amen? Same for you. I'm saying amen so all of you can have that.
Amen भनेको चाहिँ तपाईँको जीवनमा पनि त्यस्तै होस् भनेर अरे है त।
But one of the things I realized,
तर एउटा कुरो चाहिँ मैले के पत्ता लगाएँ भने, हाम्रो बिहे हुनुभन्दा अगाडि नै पनि
even before we were married, we met in Bible school together.
एउटा बाइबल स्कुलमै भेटेको हामी पनि।
School of Performing Arts.
यो स्कुल अफ पर्फर्मिङ आर्ट्स, यो कला प्रदर्शनीको स्कुल थियो, त्यहाँ भेटेको।
Okay? So, when I used to cross the road with her,
अनि त्यति बेला चाहिँ जब हामी बाटो काट्थ्यौँ,
she used to fight with me.
बाटो काट्ने बेलामा चाहिँ हाम्रो झगडा हुन्थ्यो, मेरो झगडा हुन्थ्यो उहाँसँग।
Then for many years, every time I see, oh, we have to cross the road together, about झगडा सुरु हुन्छ।
बाटो काट्ने बेलामा चाहिँ धेरै पछिसम्म पनि मलाई अब झगडा हुने बेला भयो भनेर मलाई थाहा भइहाल्थ्यो, किनभने रोड क्रस गर्ने बेलामा,
Why? She was scared of crossing the road.
किनभने मलाई चाहिँ बाटो काट्नु एकदम बेसी ट्राफिक भएको बेलामा चाहिँ बाटो काट्नु एकदम डर लाग्थ्यो।
Oh, no, there are many reasons behind that.
अब धेरैवटा कार किन डर लाग्थ्यो भन्ने चाहिँ धेरै होला,
But no time for that.
तर अहिले त्यो भनिराख्ने समय छैन।
But then one day,
तर एक दिन चाहिँ
her missionary friend from Northeast kept a scooter here with her and went for holidays to come back to Nepal as missionary.
अनि मेरो एकजना नर्थ इस्टको, उता इन्डियाको होइन साथीले चाहिँ उसको स्कुटर मसँग छोडेर ऊ छुट्टीको लागि गयो।
So she looked at the scooter.
अनि मैले त्यो स्कुटरलाई हेरेँ, राम्रो स्कुटर, अब 2 महिना साथीले घरमा छोडिदिइरहेको छ।
Nice scooter. 1-2 months it'll be with me. But I cannot even cross the road. I'm so scared.
तर खाँची नै भन्यो भने चाहिँ म चाहिँ त्यो स्कुटर कुदाउने त होइन, रोड क्रस गर्नु पनि झगडा हुने डर लागेर।
So the sword level or the secret level,
अनि त्यही कारणले गर्दा यो अहिले यो सर्ट लेभल भनेर उहाँले भन्दै हुन्छ नि, रहस्यमय लेभल परमेश्वरको वचनको पनि त्यो चाहिँ एउटा रहस्यमय गोप्य लेभल हो,
mystery level, okay, a level where you have to chew,
जहाँनिर तपाईँले त्यो परमेश्वरको वचनको खण्डलाई चाहिँ एकदम चबाउनु पर्ने हुन्छ।
where like fire takes raw meat and makes it tandoori.
जसरी एउटा आगोले चाहिँ काँचो मासुलाई पनि पकाएर तन्दुरी बनाइदिन्छ, त्यस्तै प्रकारले
In the same way, she caught hold of one Bible verse. मैले एउटा परमेश्वरको वचनको खण्डलाई लिएँ। God has not given me a spirit of fear,
परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन,
but of power, love, and strong mind.
तर शक्ति, प्रेम र बलियो शान्त आत्मा परमेश्वरले मलाई दिनुभएको छ।
And then she sat on the scooter,
अनि त्यो वचनलाई दाबी गर्दै, घोषणा गर्दै स्कुटरमा बसेँ अनि अलिअलि अलिअलि गर्दै चलाएँ।
pushed it a little bit, kept on confessing that.
अनि तर त्यो वचन चाहिँ बाइक चलाउँदाखेरि पनि बरबराको बरबराकै बरबराको बरबराकै, अनि त्यसरी सिक्यो।
And then she learned. Now she takes me everywhere in Kathmandu.
अब अहिले उहाँको पठाउ म नै हो, काठमाडौँमा जहाँ पुऱ्याउनु भयो पनि।
No problem. She's not fearing at all.
तर अहिले चाहिँ त्यो डर सर भन्ने छैन त्यो क्षेत्रमा।
So the last level, sword level, is the Bible comes alive and transforms your life.
अनि अब यो अन्तिम लेभलको अनुवाद गराइ चाहिँ बाइबलको खण्डलाई लिने मात्र होइन, तर त्यसलाई यति साह्रो मनन गरेर आफूभित्र पस्न दिने कि त्यो वचन अब तपाईँको जीवनमा वास्तविक भएर आउँछ।
Pharisees never reached this level.
फरिसीहरूले वास्तवमा जति नै अध्ययन गरे पनि यो लेभलमा पुगेन, जहाँनिर वचन उनीहरूको जीवनको भाग हुने चाहिँ भएन।
They could teach the word,
उनीहरूले वचन सिकाउन सके,
but no demonstration of the Holy Spirit.
तर पवित्र आत्माले त्यो कुरोलाई अरूहरूलाई त्यो वचन गरेर देखाउनै सकेन उनीहरूले।
But Jesus taught the word,
तर येशूले चाहिँ वचन सिकाउन पनि सक्नुभयो,
and in his ministry, people were healed.
तर उहाँले चाहिँ सिकाउने मात्र होइन, उहाँको सेवाकाईमा साँच्ची नै मान्छेहरू जाति पनि भए, उनीहरूले उद्धार पाए, छुटकारा पाए, उनीहरू बाँचे।
They were delivered. They were saved. Pharisees, all they had is the Bible.
फरिसीहरू उनीहरूसँग वचन त्यो बाइबल मात्रै थियो।
Teach, teach, teach.
है, सिकाउन चाहिँ सक्ने, तर त्यो वचनलाई आफ्नो जीवनमा व्यवहारमा उतारेर चाहिँ उनीहरूले देखाउन सकेन।
No demonstration of the Holy Spirit. So the last level is the fire of the Holy Spirit transforming you with the Word of God.
त्यही कारणले गर्दा त्यही कारण यो अन्तिम लेभल चाहिँ पवित्र आत्माको आगो, जसले वचनले चाहिँ अब तपाईँलाई नै परिवर्तन गरिदिएको छ है। त्यो आगोले चाहिँ तपाईँलाई नै परिवर्तन गरेको छ। त्यो वचन तपाईँको जीवनमा पुरा भएको अरूले देख्नु।
Okay, so four levels.
त्यही कारणले गर्दा चारवटा लेभल।
Whenever you study the Bible,
जब जब पनि तपाईँले कुनै पनि बाइबलको खण्डलाई तपाईँले अध्ययन गर्नुहुन्छ, है, पहिलो त प्राथमिकबाट सुरु गर्ने, साधारणबाट सुरु गर्ने।
start basic, then go metaphor.
त्यस पछाडि यसले हामीलाई के बुझाउन खोजेको भनेर मेटाफोर लेभलमा पनि जाने।
Then research and study.
त्यस पछाडि रिसर्च गर्ने, अध्ययन गर्ने, एक ठाउँमा मात्र होइन, यो विषयमा बाइबलको अरू कुन कुन ठाउँहरूमा छ, अरू कुन कुन पुस्तकहरू लेखिएको छ यो टपिकमा भनेर त्यसरी अध्ययन गर्ने।
But most Bible colleges stop there.
तर प्राय जस्तो बाइबल कलेजहरू चाहिँ त्यहाँनिर रोकिन्छ, त्यतिमा मात्रै, तेस्रो लेभल।
Go to the next level.
तर त्यस पछाडि हामी चौथो लेभलमा पनि पुग्नुपर्छ, पवित्र आत्माको लेभल, है, परिवर्तन रूपान्तरण गर्ने लेभल।
Holy Spirit level, transformation level, testimony level.
त्यहाँदेखि चाहिँ त्यो वचन अनुसारको तपाईँको जीवनमा गवाईहरू हुने लेभल।
Anybody who teaches
है, जो कोही व्यक्तिले यदि पढाउँछ भने तर उसकै जीवनमा त्यो वचनको कुनै गवाई चाहिँ छैन भने
without testimony, meaning they haven't reached the fourth level.
त्यसको अर्थ चाहिँ ऊ पढाउनु सक्ने तर ऊ आफै पनि चौथो लेभलमा चाहिँ पुग्न नसकेको, पवित्र आत्माले त्यही क्षेत्रमा उसलाई नै चाहिँ गवाईहरू नदिएको भन्ने हामी बुझ्छौँ।
Okay? So when you listen to teachers and speakers,
तपाईँले जब जब पनि यहाँ कुनै पनि टिचरहरूबाट, बाइबल शिक्षकहरूबाट तपाईँले कुनै शिक्षा तपाईँले सुन्नुहुन्छ,
have they demonstrated what they are teaching?
उनीहरूले सिकाइ त राखेको छ तर सिकाएको कुरा उसकै जीवनमा पनि तपाईँले देख्नु भएको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो है त।
If you haven't seen that,
यदि तपाईँले उसकै जीवनमा त यो वचनहरू लागू भएको जस्तो म देख्दिनँ जस्तो यदि तपाईँलाई लाग्छ भने उनीहरू चाहिँ तेस्रो लेभलसम्म त पुगेको हो तर चौथो लेभल है उनीहरूको जीवनमा त्यो वचन आफै पुरा हुने लेभलमा चाहिँ टिचरहरू पनि नपुगेको हामी देख्छौँ।
they haven't come to the fourth level. So Lord, help us.
प्रभु हामीलाई सहायता गर्नुहोस्।
When we come to our second session,
जब हामी दोस्रो सेसनमा आउँछौँ,
we want to use these four tools.
यो चारैवटा टुल्सहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ।
Lord, these tools are your ways of interpreting the word.
अनि यो हतियारहरू चाहिँ तपाईँको तरिका हो, तपाईँको वचनलाई अनुवाद गर्ने।
So help us, Lord.
त्यही कारणले गर्दा हामीलाई सहायता गर्नुहोस्।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.